यो बाली कटानी अथवा क्रप कटिङ हामी अर्थशास्त्रमा कन्टिन्यू छौँ साथीहरू। यो अर्थशास्त्रबाट तपाईँलाई यो क्रप कटिङबाट धेरै लामो चाहिँ तपाईँलाई सोध्दैन। मैले जे जे कुराहरू तपाईँलाई भनेको हुन्छु तपाईँले त्यति कुरा मात्रै अर्थशास्त्रको बारेमा पढिदिनु भने पुग्छ पनि। अब यहाँले यसलाई कसरी बुझ्नु पर्यो भने पहिला सुरुमा क्रप कटिङ भने हामी सामान्य भाषामा बाली काट्ने भन्छौँ, तर अर्थशास्त्रमा त्यसो होइन साथीहरू। अर्थशास्त्रले के भन्छ त भन्नुहुन्छ भने क्रप कटिङ भनेको प्रति एकाइ क्षेत्रमा, बुझ्नु भएको छ नि, प्रति एकाइ जमिनमा कति उत्पादक छ, कुनै बालीको उत्पादक कति छ भन्ने कुरा के हो त भन्नुहुन्छ भने क्रप कटिङ अथवा चाहिँ बाली कटानीबाट थाहा हुन्छ है साथीहरू, ठिक छ। तपाईँलाई सोध्छ क्रप कटिङ भनेको के हो भनेर सोध्यो भने प्रति एकाइ जमिनमा अथवा प्रति एकाइ क्षेत्रफलमा कुनै एउटा बालीको उत्पादकत्व कति छ भन्ने कुरा मापन चाहिँ यो बाली कटानीबाट थाहा हुन्छ, ठिक छ। तपाईँलाई सोधेको छ बाली कटानीबाट के कुराको पहिचान गर्न सकिन्छ, के कुराको पत्ता लगाउन सकिन्छ भनेर सोध्यो भने त्यति बेला साथीहरूले के हो भने एउटा कुरा पत्ता लगाउन सकिन्छ कि कुनै पनि बालीको उत्पादकत्व, प्रोडक्सन होइन साथीहरू, टोटल प्रोडक्सन होइन, कुल उत्पादन होइन, कुल उत्पादकत्व, बुझ्नु भएको छ नि, उत्पादकत्व चाहिँ थाहा हुन्छ भन्ने कुरा यहाँले सम्झ्यो है त। अब यही लेखेको छ हेर्नुहोस् त, यसमा के भन्छ हेर्नुहोस् त है। अब बालीको उत्पादकत्वको भरपर्दो अनुमान तयारीका लागि पारिवारिक अन्तर्वार्ताको अलावा बाली कटानीको विधि अनि क्रप कटिङ मेथड पनि उपयोगमा ल्याइन्छ। मैले भनिहालेँ नि, हेर्नुहोस् त। अनि उत्पादक भरपर्दो अनुमानको लागि यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, दुवै तरिका आफ्नो राम्रो र पक्ष कमजोरी छन्, बुझ्नु भएको छ नि। अर्को अहिलेसम्मको अनुभव कृषक परिवारको अन्तर्वार्ता प्राप्त हुने उत्पादन वा आम्दानीका आँकडाहरू प्राय अनि अन्डर रिपोर्टेड अनि हुन्छन् भने बाली कटानीबाट प्राप्त हुने उत्पादन अनि अधिक देखिन्छ, ठिक छ। बाली कटानीको तरिका पनि जस्तै उस्तै अनि के अरे सजगता चाहिन्छ, किन्तु बाली कटानीको तरिका धेरै मुलुकमा अझै उत्पादन अनुमान गर्ने तरिकाको रूपमा अपनाएका छन् र हाम्रो कृषि तथ्याङ्क प्रणाली पनि बाली कटानीको तरिका अनिवार्य रही आएको छ, ठिक छ। अब यहाँ के हो त भने यत्रो कुरा तपाईँले पढ्नु परेन, यति मात्रै थाहा पाउनु पर्यो कि के हो त भन्नुहुन्छ भने बाली कटानी भनेको प्रत्येक क्षेत्रफलमा अथवा प्रत्येक जमिनमा कति उत्पादक छ भन्ने कुरा बाली कटानीबाट थाहा पाउन सकिन्छ भन्ने कुरा यहाँले सम्झिन पर्यो। प्लस अब प्रत्येक क्षेत्रमा कति उत्पादक छ भन्ने कुरा थाहा पाइसकेपछि त अनि अटोमेटिकली तथ्याङ्क सही आइहाल्छ। अब विभिन्न बालीको बाली कटानी आधार यो तपाईँलाई सोधेको छ, क्रप कटिङ क्राइटेरिया यो तपाईँलाई सोधेको छ, हेर्नुहोस् है। तपाईँलाई सोध्छ भने विचार गर्नु हेर्नुहोस् है। अब यसमा तपाईँलाई समस्या छैन, भौगोलिक क्षेत्र भने नेपालभरि हो, तराई मध्य पहाड उच्च पहाडको समस्या छैन। अब तपाईँलाई सोध्छ वर्षे बालीको अथवा वर्षे धानको कम्तीमा चाहिँ कति माने ठाउँबाट चाहिँ बाली कटानी गर्नुपर्छ सोध्यो भने 40 ठाउँबाट। क्षेत्रफल यो तपाईँलाई सोधेको क्वेसन होइन त साथीहरू, क्षेत्रफल 2 × 5 अथवा 10 मिटर स्क्वायरमा चाहिँ लिनुपर्छ भन्छ, ठिक छ। अर्को सेम मोडल साथीहरू बुझ्नु भएको छ नि, गहुँको चाहिँ कति हो त भने बाली कटानी गर्नुपर्ने सङ्ख्या कति सोध्यो भने 40वटा साथीहरू, वर्षमा कति सोध्यो भने 40वटा साथीहरू। त्यसपछि अर्को कोदो कति भनेर सोध्यो भने 20वटा, आलु कति सोध्यो भने 30वटा, तोरी कति सोध्यो भने 20वटा, मसुरो कति सोध्यो भने 20वटा, यसरी। र क्षेत्रफल त सबको एउटै छ, त्यो भएर तपाईँलाई सोध्छ तपाईँलाई के हो त भन्नुहुन्छ भने बाली कटानु गर्ने क्षेत्रफल कति हो भनेर पनि तपाईँलाई सोधेको छ, त्यति बेला 2 × 5 मिटर स्क्वायर अथवा अनि के अरे 10 वर्ग मिटर है त। अर्को बाली कटानी गर्ने तरिकाहरू बुझ्नु भएको छ नि, यो तरिकाहरू यसमा केही छैन, तपाईँलाई यतातिर तपाईँले यसबाट पनि तपाईँलाई कहिलेकाहीँ सोध्छ हेर्नुहोस् त, बाली कटानी गर्नुपर्ने तरिकाहरू कतिवटा छ भनेर सोध्यो भने 10वटा, ठिक छ, स्टेप 10वटा। अब पहिलो स्टेप हेर्नुहोस् त, छानिएको किताको सामान्यतया दक्षिण पश्चिम कुनामा उभिने। पहिलो स्टेप के गर्ने भनेर सोध्यो भने दक्षिण पश्चिम कुनामा उभिने, ठिक छ। अनि दोस्रो स्टेपमा के गर्ने भनेर सोध्यो भने त्यस कुनाबाट 5 कदम त्यस किताको लम्बाइतर्फ हिँड्ने, कति 5 कदम लम्बाइतर्फ हिँड्ने। अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तेस्रो स्टेपमा के भनेर सोध्यो भने 5 कदम पुगेको बिन्दुबाट 2 कदम चौडाइतर्फ चाहिँ भित्र जाने, कति हेर्नुहोस् त 2 कदम चाहिँ चौडाइतर्फ भित्र जाने, ठिक छ। अर्को चाहिँ स्टेप 4 मा के भन्न सोध्यो भने 2 कदम भित्र गइसकेपछि 2 कदमको बिन्दुमा पहिलो लट्ठी गाड्ने, के गर्ने पहिलो लट्ठी गाड्ने, ठिक छ। अर्को स्टेप 5 मा के भन्न सोध्यो भने अनि पहिलो लट्ठी गाडेको बिन्दुबाट 2 मिटर नापेर र अथवा चाहिँ 2 मिटर बिन्दुमा दोस्रो लट्ठी गाड्ने, यसरी, ठिक छ। अर्को हेर्नुहोस् त स्टेप 6 मा के गर्ने भन्न सोध्यो भने दोस्रो लट्ठीको बिन्दुबाट लम्बाइतर्फ 5 मिटर नापेर 5 मिटरको बिन्दुमा तेस्रो लट्ठी गाड्ने, ठिक छ, यसरी है। अर्को हेर्नुहोस् त स्टेप 7 मा के गर्ने भन्न सोध्यो भने हेर्नुहोस् त तेस्रो लट्ठीको बिन्दुबाट चौडाइतर्फ 2 मिटर नापेर र त्यसपछि अर्को 4वटा लट्ठीभित्रबाट क्षेत्रफल 10 वर्ग मिटर हुन्छ, यसरी प्रत्येक कुनाको दूरी चाहिँ 5 महिना के हो भने 38 मिटर हुनुपर्छ, यसरी है त। अब स्टेप चाहिँ 8 मा के गरिन्छ भन्न सोध्यो भने स्टेप 8 मा के गरिन्छ भन्न सोध्यो हेर्नुहोस् त, अनि ठिक तरिकाले नाप गरी लट्ठी गाडिसकेपछि चारैतिर डोरीले चाहिँ डोरी लगाउनु पर्दछ, यसरी है त। अर्को स्टेप 9 मा के गर्ने भन्न सोध्यो भने स्टेप 9 मा के गर्ने भन्न सोध्यो भने अब एक गेडा अन्नले उत्पादन अनुमान हजारौँ केजीमा फरक पर्न सक्छ, ठिक छ। अनि यसलाई यसो गर्ने र त्यसपछि अर्को चाहिँ रेकर्ड गर्न सकिन्छ, बुझ्नु, मसर मिटरको प्रयोग गरेर चिस्यान पर्दैछ। स्टेप 10 मा के गरिन्छ भनेर सोध्यो भने चिस्यान अनुमानको लागि अनि चिस्यान मापक चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा यहाँले सम्झिन पर्यो। स्टेपलाई पनि थोरै साथीहरूले ख्याल गरिदिनु पर्नेछ है। अब तपाईँले के हो त भने क्रप कटिङको बारेमा लगभग तपाईँले यति पढ्यो भने पुग्छ, यसमा तपाईँले केही पनि गर्नु परेन, ठिक छ। अब तपाईँले के हो त भने क्रप कटिङको बारेमा यति चाहिँ तपाईँले पढौँ है त। यसमा केही छैन, मैले जे जे कुराहरू पोइन्ट आउट गरेको छु, जे जे कुराहरू भनेको छु, यो कुराहरू तपाईँले पढ्नुपर्छ। क्वेसन आउँछ यति पढेर यति जाने है। परागसेचन अथवा पोलिनेसनको भनेको छ। यो पोलिनेसन हेर्नुहुन्छ भने तपाईँको पाठ्यक्रममा छैन, तर तपाईँलाई सोध्ने क्वेसन हो है। पाठ्यक्रम छैन तर तपाईँलाई सोध्ने क्वेसन हो। अब हेरौँ त, जस्तै परागसेचन पोलिनेसन भनेको एकचोटि यता हेरौँ। अब हेरौँ है त। अब तपाईँले यहाँले के बुझ्नु पर्यो भने परागसेचन चाहिँ कति तरिकाले गर्न सकिन्छ भनेर सोध्यो भने हामीले सामान्यतया के हो त तिनवटा तरिका गर्छौँ। के गर्छौँ? एउटा के हो त भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा हेर्नुहोस् त सेल्फ, एउटा चाहिँ हेर्नुहोस् त एउटा सेल्फ, अर्को चाहिँ क्रस, अनि अर्को चाहिँ क्रस, अर्को चाहिँ अफ्टन, OFTN, अफ्टन, ठिक छ। तिनवटाबाट गरिन्छ। मैले यहाँ तपाईँलाई दुईटाको बारेमा लेखाएको छु, तर तपाईँलाई सोधिहाल्यो भने के हो त भने परागसेचन कति तरिकाले गरिन्छ भनेर सोध्यो भने तिनवटा तरिकाले, कुन कुन भनेर सोध्यो भने स्वसेचन, परसेचन र अर्को चाहिँ अफ्टन क्रस पोलिनेसन। के? अफ्टन क्रस पोलिनेसन, ठिक छ। अब हेरौँ है साथीहरू, अब के हो त भन्नुहुन्छ भने तपाईँलाई सोधिन सक्छ, तपाईँलाई चाहिँ स्वसेचन चाहिँ कुन कसरी कस्ता कस्ता बालीमा हुन्छ भनेर सोधिन सक्छ। अर्को स्वसेचन भने के हो भनेर सोध्छ। त्यति बेला के हो भने फुलमा भाले र पोथी दुवै अङ्ग हुन्छ, तिनीहरू एकै समयमा वयस्क भई एकअर्कामा अनि प्रजनन हुन्छ, त्यसो प्रक्रियालाई स्वसेचन भनिन्छ, ठिक छ। अर्को हेर्नुहोस् त, भाले र पोथी अङ्गहरू एउटै फुलमा अनि भए पनि विभिन्न कारण ती अङ्गहरू बिचको एक आपसमा स्वसेचन क्रिया हुन नसक्ने अवस्था आइपर्न सक्छ। अनि त्यसमा कहिलेकाहीँ पुष्पदलले दुवै अङ्ग ढाकिएका कारण बाहिरबाट आउने अनि परागकण यौनी क्षेत्रमा पर्न सक्दैन, ठिक छ। अब तपाईँलाई सोध्छ है साथीहरू, तलका मध्ये कुन बाली चाहिँ स्वसेचित बाली हो भनेर सोध्छ, बुझ्नु भएको छ नि। अथवा के हो त भन्नुहुन्छ भने कुसे बाली कुन हो, गोलबेडा कुन हो, जिरीको साग कुन हो, रामतोरिया कुन हो, भान्टा कुन हो भनेर सोध्यो भने स्वसेचन के सेल्फ पोलिनेसन। यसरी हेरौँ है त। अब परसेचन बुझ्नु भएको छ नि। अब परसेचन पनि केही छैन साथीहरू, तपाईँलाई के हो त भन्नुहुन्छ भने तलका मध्ये कुनबाट चाहिँ परसेचन हुन्छ भनेर सोध्यो भने तपाईँले त्यति बेला के हो त भने हावाबाट, पानीबाट, किराबाट, चराचुरुङ्गी र जीवजन्तु। अब सबभन्दा बेस्ट केबाट हुन्छ सोध्यो भने बीबाट, केबाट? मौरीबाट। यसरी हेरौँ है त, ठिक छ। अर्को अनि एउटा फुलको भाले अङ्ग निस्किएका अङ्गबाट परागकणलाई त्यस्ता माध्यमले अर्को फुलको पोथी अङ्गको यौनी क्षेत्रमा पुर्याइदिन्छ। यही होइन क्रस पोलिनेसन भनेको? यसरी हेरौँ है त, ठिक छ। अब तपाईँलाई सोध्छ है साथीहरू यहाँ, अनि कुनै बोटको एउटै फुल र के अरे एउटै फुलमा भाले र पोथी अङ्ग भए पनि अनि विभिन्न कारणले गर्दा आपसमा स्वसेचन क्रिया हुन सक्दैन, त्यस्ता फुललाई परसेचन प्रक्रिया जरुरी हुन्छ, जस्तै प्याज, बुझ्नु भएको छ नि। यही होइन त? तपाईँलाई सोध्छ साथीहरू, के भन्न सोध्छ भन्नुहुन्छ भने तलका मध्ये परसेचित बाली कुन हो भनेर सोध्छ, साथीहरूले यसरी हेर्नु पर्ला, ठिक छ। अब यसरी हेर्दै गर्दा के हो त भन्नुहुन्छ भने तपाईँलाई सोध्छ साथीहरू स्वसेचित बालीहरूको, बुझ्नु भएको छ नि, तपाईँलाई के हो त भन्नुहुन्छ भने अर्को चाहिँ परसेचित बालीहरूको मूल्य उत्पादन कति भनेर सोध्छ। त्यति बेला स्वसेचित बालीहरूको मूल्य उत्पादन गर्दा कति भनेर सोध्यो भने त्यति बेला के हो त भन्नुहुन्छ भने अनि 1600 मिटर पृथक दूरी आवश्यक पर्छ भने त्यति बेला के हो त भन्नुहुन्छ भने उन्नत बिउ उत्पादन गर्दा अथवा अनि तपाईँलाई मूल बिउ र प्रमाणित बिउ पनि दिन सक्छ, उत्पादन गर्दा कति भनेर सोध्यो भने 1000 मिटर, कति? 1000 मिटर आवश्यक पर्छ भन्ने कुरा सम्झिनु पर्यो है त। अर्को परागसेचनको माध्यम, अब यो तपाईँले केही पनि पढ्नु पर्दैन, तपाईँले मैले अगाडि भनिहालेँ परसेचन चाहिँ कुनबाट गर्छ भनेर सोध्छ, एउटा किराबाट, हावाबाट, चराचुरुङ्गीबाट, कृत्रिम अनि परागसेचन, यसरी सम्झिनु पर्यो। र यसरी सम्झिसकेपछि के हो त भन्नुहुन्छ भने तपाईँलाई सबभन्दा बेस्ट केबाट हुन्छ भनेर सोध्यो भने मौरीबाट, केबाट? मौरीबाट। यसरी। अब अर्को आयो अफ्टन क्रस पोलिनेसन, यसमा केही हुँदैन साथीहरू, यसमा के हो त भन्नुहुन्छ भने 75% चाहिँ स्वसेचन हुन्छ अथवा सेल्फ पोलिनेसन हुन्छ। त्यसपछि अर्को के हुन्छ त भन्नुहुन्छ भने अर्को चाहिँ के हो त 25% चाहिँ के हुन्छ भन्नुहुन्छ भने अनि क्रस पोलिनेसन हुन्छ, बुझ्नु भएको छ नि। अनि हो यो कारणले के हो त भन्नुहुन्छ भने यो अफ्टन क्रस पोलिनेसन हुन्छ भन्ने कुरा यहाँले सम्झ्यो है त। अब परागसेचनको आधारमा यसबाट तपाईँलाई सोध्ने क्वेसन यही होइन त। अब तपाईँलाई सोध्छ तलका मध्ये चाहिँ के अरे स्वसेचित बाली कुन हो, तलका मध्ये सेल्फ पोलिनेसन क्रप कुन हो भनेर सोध्छ। त्यति बेला खुर्सानी, सिमी, गोलबेडा, केराउ, भन्टा, मेथी, भेडे खुर्सानी, जिरीको साग, भेन्डी, बोडी, यसरी हेर्न पर्यो साथीहरू। अर्को भने के हो त भन्नुहुन्छ भने सिमी कुन बाली हो, केराउ कुन बाली हो, मेथी कुन बाली हो भनेर सोध्यो भने सेल्फ पोलिनेसन, यसरी हेरौँ है त। अब सेम्बुलले साथीहरू पर्सेन्ट क्रस पोलिनेसन, तलका मध्ये क्रस पोलिनेसन कुन हो भनेर सोध्छ, यसरी पनि दिन्छ। अथवा काउली कुन हो, रायो कुन हो, चिचिना कुन हो, बन्दा कुन हो, पालुङ्गो कुन हो र चुकुन्दर कुन हो, करेला कुन हो, ब्रुसेल स्प्राउट कुन हो, काँक्रो कुन हो, तरबुजा कुन हो अनि गाजर कुन हो भनेर सोध्छ। त्यति बेला साथीहरू क्रस पोलिनेसन अथवा परसेचन, के क्रस पोलिनेसन अथवा परसेचन भन्ने कुरा यहाँले सम्झिनु पर्यो, ठिक छ। अब तपाईँले यति सम्झिनु साथीहरू, पहिला सुरुमा परागसेचन भनेको के हो यो सम्झिने हो, ठिक छ। परागसेचन अन्तर्गत छ तिनवटा परागसेचन, स्वसेचन, अनि त्यसपछि अर्को चाहिँ परसेचन र अफ्टन क्रस पोलिनेसन, ठिक छ। अनि स्वसेचन भनेको के हो त भन्नुहुन्छ भने यहाँ तपाईँलाई परिभाषा भनेको छ, हेर्नुहोस् त, यहाँ के भनेको छ भने भाले र पोथीहरू अनि एउटै फुलमा भए पनि विभिन्न कारण तिनीहरू बिच एक आपसमा स्वसेचन क्रिया हुन नसक्ने अवस्था हुन्छ, ठिक छ। त्यसपछि अर्को परसेचन भनेको के हो त भन्नुहुन्छ भने, परसेचन भनेको के हो त भन्नुहुन्छ भने एउटै बालीको, बुझ्नु भएको छ नि, एउटै बालीको के हो त भन्नुहुन्छ भने भाले र पोथी बिच हुने, एउटै बालीको भाले जस्तै गहुँको भाले पोथी बिच हुने, ठिक छ। अनि त्यसपछि आज यसलाई यसरी बुझ्नु पर्दा के हो त भन्नुहुन्छ भने परसेचित बालीहरू के हो त भन्नुहुन्छ भने तलका मध्ये कुन हो भनेर सोध्छ, कुनबाट चाहिँ परागसेचन हुन्छ भनेर सोध्यो भने यो तरिकाले हेरौँ, यसका इक्जाम्पल पनि हेरौँ। परागसेचनको बारेमा यति भन्दा तपाईँले केही गर्नु पर्दैन, यति पढ्यो भने पुगिहाल्छ है त्यसलाई, ठिक छ।